नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुथा देवकोटा। आज आइतबारको बजार 54 अङ्कले घटेको छ भने 6 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? आइतबारको बजार 54.62 अङ्कले घटेर 2614.68 बिन्दुमा झरेको छ। आजको बजारमा 6 अर्ब 32 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 13वटा कम्पनीको मूल्य सकारात्मक देखिएको छ भने 230वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक कारोबार हुने कम्पनीमा हिमालयन रिइन्सुरेन्स परेको छ। यस कम्पनीको आज 42 करोड 6 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 35 करोड 99 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक मूल्य बढ्नेमा एनएमबी 50 को इकाइ मूल्य देखिएको छ। यस योजनाको 3.94% इकाइ मूल्य बढेको हो भने 9% आइसिएफसी फाइनेन्स लिमिटेड डिबेन्चर 2088 को मूल्य पनि 3.89% बढेको छ। आज कुथेरी बुखरी स्मल हाइड्रो पावर कम्पनीको सेयर मूल्य 2.68% बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा मिथिला लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो भने भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 7.27% घट्दै गर्दा सयपत्री हाइड्रो पावर कम्पनीको सेयर मूल्य 6.48% घटेको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ, जसमध्येमा विकास ब्याङ्क, फाइनान्स, होटल तथा टुरिज्म, हाइड्रो पावर, लगानी, माइक्रो फाइनान्स, निर्जीवन बिमा र व्यापार उपसमूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ भने ब्याङ्किङ, जीवन बिमा, उत्पादन तथा प्रशोधन अन्य उपसमूहको परिसूचक 1% भन्दा धेरैले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 41 अर्ब 72 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्र बजारको परिस्थितिलाई हेर्दा विगत 13 कारोबार दिनदेखि बजार निरन्तर रूपमा घटेको छ। निरन्तर रूपमा 13औं कारोबार दिनसम्म बजार नकारात्मक रहँदै गर्दा आज आइतबारको बजार 54 अङ्कले घटेर बन्द भएको हो। बजार निरन्तर रूपमा घटेर न्यून बिन्दुमा झर्दै गर्दाखेरिको अवस्थामा पनि बजारमा आएको प्यानिक सेलले लगानीकर्ताहरूलाई अझै सन्तास उत्पन्न गराएको छ भने बजारप्रति लगानीकर्ताहरू झन थप डराउनु पर्ने परिस्थिति चाहिँ सिर्जना भएको देखिएको छ। समग्रमा हेर्दा आन्तरिक विषयवस्तुहरू जे जस्ता भए पनि बजारलाई प्राविधिक र आधारभूत रूपमा ती कुनै पनि इन्डिकेटरहरूले चाहिँ बजारलाई कुनै प्रभाव पार्न सकेको छैन भने ती कुराहरूले प्रतिक्रिया नजनाउँदै गर्दाखेरिको अवस्थामा राजनीतिक रूपमा देखिएका जति पनि अस्थिरता छन् र आन्दोलनका घोषणाहरूले गर्दाखेरि बजार अझ थप दबावमा पर्ने हो कि भन्ने आकलनसहित लगानीकर्ताहरू 12औं 13औं कारोबार दिनसम्म निरन्तर रूपमा घटेको बजारमा आज प्यानिक सेल गर्न बाध्य भएको हुन सक्ने लगानीकर्ताहरूको आकलन छ। सोही अनुसार आजको बजार 2614 को बिन्दुमा आएर रोकिएको छ भने निरन्तर रूपमा 4-5 अर्बमा कारोबार भइरहेको बजारमा आज कारोबार रकमसहित ठूलो अङ्कको गिरावटले लगानीकर्ताहरू अझै धेरै थप त्रसित छन् भन्ने कुरा स्पष्ट पारेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेमा भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य हुने व्यवस्था कहिलेदेखि लागू भएको हो? प्रश्न पुनः एकपटक, नेप्सेमा भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य हुने गरी व्यवस्था कहिलेदेखि लागू गरिएको हो? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, प्यानिक सेल बजारमा रोकिएन, आजको अलिकति अस्वाभाविक जस्तो हो कि भन्ने जस्तो कुराहरू प्रतिक्रिया लगानीकर्ताहरूबाट आएको छ। यो 54 अङ्कको गिरावट बजारमा देखिएको छ निरन्तर 13औं कारोबार दिनमा।
हजुर।
अब यो बेलामा त अलिकति साइडवेज जानुपर्ने या रोकिनुपर्ने, थामिनुपर्ने भन्ने आशय लगानीकर्ताहरूको थियो, तर झन् ठुलो अङ्कको गिरावट देखियो। यो के हो? यो के कारणले चाहिँ यस्तो दबावमा परेको छ सूचक?
अब अहिले हेर्दाखेरि त म मात्र होइन, अब सारा लगानीकर्ता नै अलिकति के भएको हो यो मार्केटमा होइन। अब नीतिगत परिवर्तन पनि अहिले तुरन्त तत्कालै एकदमै मार्केटलाई असर पर्ने खालको त्यस्तो केही पनि भएको छैन होइन।
हजुर
अब एकाएक 2929बाटै झर्न थालेको, 29बाट झर्न थालेको, आज त झन्डै 2614 भनेको 2600 हाराहारी नै भनौँ न।
हजुर, 14।
अब 14 पोइन्ट भनेको त त्यस्तै पऱ्यो नि, 10-15 मिनटको मार्केट हो। अब किन झऱ्यो भन्ने कुरा चाहिँ अब एक्ज्याक्ट एन्सर त कसैसँग छैन, मसँग पनि छैन। अब मैले नै अब हल्लाकै भरमा मात्र अब एन्सर दिइरहेको छु। अहिले चाहिँ नि यो राजाबारीको जुन आन्दोलन छ नि 15 गते भन्ने छ क्यारे, यसमा चाहिँ नि यो भुसको आगो सरी नै अलिअलि अलिअलि गरेर फैलिरहेछ कि। यो बाहेक अहिले यो मार्केट घट्नुपर्ने, अहिले झन् यो 12औँ अब लगातार अझ घट्नुपर्ने त झनै कुनै कारण छैन कि।
हजुर,
किनभने अब साइडवेज अलिकति गरे, अब जस्तो 50 पोइन्ट घट्यो, त्यसपछि आएर फेरि 25 पोइन्ट बढ्यो, फेरि अर्को 20 पोइन्ट घट्यो, त्यसरी बढेको भए चाहिँ, त्यसरी घटेको भए चाहिँ यसमा चाहिँ केही न केही छ भन्नुहुन्थ्यो। अब लगातार घटे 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 छ। अब योभन्दा अगाडि त अब अलिकति बढेको भएर घट्यो भनौँ, एउटा एन्सर दिने कारण चाहिँ त्यो पनि थियो। अब अहिले यो पोइन्टमा त तपाईँको जुन बेसबाट मार्केट बढेको त्यो बेसलाई पनि भट्काएर अझ त भट्काएर तल गइसक्यो होइन।
भट्केर तल बिन्दु।
अब त्यो पनि भन्ने अवस्था छैन, अब फाइदा त कसैलाई पनि छैन। अब उल्टो झन् तपाईँको हामीले त अझ के भनेको थियौँ, 2600 2770 80को पोइन्ट चाहिँ एकदम मेजर रेसिस्टेन्स पोइन्ट हो। त्यो रेसिस्टेन्स पोइन्ट ब्रेक गरेर जाँदाखेरि चाहिँ इन्ट्री गर्न सजिलो हुन्छ भनेर हामीले भनेको थियौँ। अब त्यही अनुसारले आफूले पनि केही स्टकहरू किनिएको थियो, त्यसमा पनि अब स्टप लस गरेर निस्कनु पर्ने अवस्था आइसक्यो, कुनै कुनै पछि स्टप लस पनि गरियो होइन।
हजुर हजुर
अब त्यो बेला त्यो पोइन्ट भनेको चाहिँ अब एकदम लङ साइडवेज पछि त्यो ब्रेक गरेर गएको भए चाहिँ अलिकति लङ जान्छ। हामीले त अझ 3000 नै ब्रेक गर्छ भन्ने टाइपको पनि एजम्सन गरेका थियौँ होइन, त्यो पनि भएन। अब त्यही हो, अब एक लेभल चाहिँ नि तपाईँको जुन रफ्तारमा बढ्यो त्यसलाई चाहिँ प्रफिट बुकिङको रूपमा लिन सकियो। अहिले घटेकोलाई चाहिँ अलिकति म अननेचुरल नै मान्छु। अब हुन त मार्केटमा लगानीकर्ताको कन्फिडेन्स बिल्डअप नभएपछि कसैको केही पनि लाग्दैन।
हजुर,
अहिले चाहिँ नि त्यही हो। अब भन्न त अब त्यो राजाबारीहरूले अब जुन भाषणहरूमा आउँछ नि, अब हामीले चाहिँ अब जनआन्दोलन नै ल्याउँछौँ होइन, आँधीबेहरी नै ल्याउँछौँ, अब राजा फर्काएरै छोड्छौँ भनेको मतलब त फेरि एकचोटि यदि उहाँहरूले भने जस्तै गरेर तपाईँको यो चेन्जेसहरू आयो भने त फेरि अब जुन हामीले यो रिसेन्ट संविधान जुन बनाएर संविधान सभाबाट बनाएको संविधान छ त्यो संविधानै परिवर्तन गर्नुपर्ने हुन्छ फेरि होइन। त्यो भनेको फेरि लङ प्रोसेस भयो क्या, फेरि अब स्ट्याटस कोको सिचुएसन आयो। यही कारणले मान्छेहरू अलिकति एकदमै धेरै प्यानिक भएको कि एकदमै धेरै डराएको हो कि जस्तो लाग्छ। त्यो बाहेक अरू फन्डामेन्टली भन्नुपर्ने, नीतिगत रूपमा भन्नुपर्ने त्यो कुराहरूले चाहिँ अहिलेलाई मार्केटलाई असर गर्यो भन्दा नि यस्तै कुराहरू जुन नन फन्डामेन्टल कुराहरू क्या, जुन मार्केटभन्दा बाहिरको कुरा हो, जुन चाहिँ अब मान्छेको लगानीकर्ताको दिमागमा भएको कुराहरू क्या, त्यसले मात्रै असर गरे जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। राजनीतिक रूपमा अस्थिरता हुन सक्ने आकलन सहित जुन किसिमसित
हजुर हजुर, राजनीतिक अस्थिरता हुन सक्ने आकलनकै परिणाम जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यो अब एक पछाडि अर्को सपोर्टहरू भत्काउँदै झरेको छ। अब बजारले चाहिँ कतै पनि टेका लाउनै खोजेको छैन। अब हामीले विगतमा अलिकति कुराकानी गर्दाखेरि अलिकति नराम्रै परिस्थिति बनेछ भने 2630सम्मको टेको चाहिँ एकचोटि हेर्न सकिन्छ कि भन्ने प्राविधिक रूपमा हेर्दाखेरि, अलि प्राविधिक रूपमा हेर्दाखेरि पनि कुनै केही कुरालाई, कुनै इन्डिकेटरलाई, कुनै टेकाहरूलाई चाहिँ बजारले प्रतिक्रिया जनाएको छैन। अब कसरी हेरिएको छ त अब प्राविधिक रूपमा हेर्दाखेरि अहिलेको बजारलाई तत्काल?
हजुर, तपाईँले भन्नुभएको जस्तै यसभन्दा अगाडिका टेवा क्षेत्रहरूलाई बजारले चाहिँ तोडेकै हो र बजारमा अब भनि यो प्राविधिक विश्लेषण भन्ने यस्तो छ कि तपाईँको यसमा चाहिँ बाहिरी फ्याक्टर्सहरू चाहिँ लिमिटेसन्सकै रूपमा रहन्छ क्या। जस्तै कि अहिलेको यो जुन राजनैतिक अस्थिरताको कुराहरू छन् होइन, यो बाह्य यो पोलिटिकल चेन्जेसका कुराहरूले गर्दाखेरि जुन एउटा इम्प्याक्ट पारिरहेको छ, अब यो चिजहरू भनेको खास टेक्निकलमा छर्लङ्गै चाहिँ देखिँदैन, अभियसली नै हो होइन। त्यही हुनाले पनि हामीले यो जुन देखिरहेको एउटा टेवा क्षेत्रहरू बलियो भनिएका टेवा क्षेत्रहरू पनि तोडिरहेको स्थिति हामीले देखिरहेका छौँ होइन।
हजुर।
तपाईँले अघि एउटा प्रश्न राख्नुभएको थियो बिचमा, तपाईँको प्यानिक सेल दिनहुँ आइरहेछ भनेर। योभन्दा अगाडिको सेल जुन एउटा घटाइ छ तिनीहरूलाई चाहिँ मैले नर्मल रूपमै लिइरहेको थिएँ, तर आजको क्यान्डललाई चाहिँ स्पेसियल्ली भन्नुपर्दाखेरि चाहिँ आजको क्यान्डल चाहिँ एउटा प्यानिक सेल को क्यान्डल हो क्या।
हजुर।
अनि आजको क्यान्डल चाहिँ किन पनि प्यानिक सेल हो भन्दाखेरि हामीले जुन 2630 होइन तपाईँको 2650को एरियालाई जुन एउटा टेवा क्षेत्र भनिरहेका थियौँ र त्यहाँ जुन एउटा प्यारल च्यानलको फर्मेसनको कुरा अस्ति गरेका थियौँ, त्यो प्यारल च्यानल पनि तपाईँको चाहिँ तोडेर तल झरेको अवस्था छ होइन।
हजुर।
अनि त्यो स्वरूप चाहिँ तपाईँको प्यानिक सेलहरू देखिरहेको हो। अब यो बजार चाहिँ तपाईँको जुन एउटा प्यानिक सेल देखिँदै गर्दाखेरि एकपछि अर्को सपोर्ट क्षेत्र चाहिँ तोडिँदै गर्दाखेरि अब तपाईँको भनौँ न यो जुन अहिले जुन स्थानमा छौँ हामी त्यहाँबाट पनि केही तल झर्न सक्ला अभियसली, तर अब आउने पुल ब्याकले चाहिँ तपाईँको योभन्दा अगाडिको टेवा क्षेत्रहरूलाई चाहिँ एउटा प्रतिरोधको रूपमा चाहिँ काम गर्छ क्या। अनि सो एउटा त सरले भन्नुभएको जस्तै तपाईँको एउटा भनौँ न मास साइकोलोजीमा पनि त्यति साह्रो कन्फिडेन्स आइसकेको छैन। र अर्को भनेको चाहिँ अब अहिले पछिल्लो समय तपाईँको जो पनि हेर्दाखेरि एकदमै सेलिङ नै बढी, सेलर नै बढी हाबी भएको बजार देखिरहेको छौँ होइन।
हजुर।
अब त्यही हो, प्राविधिक रूपमा चाहिँ जुन हिसाबले माथि गएको थियो अब त्यसरी जुन एउटा झऱ्यो होइन, एउटा चाहिँ सबैले पुल ब्याक आशा गरिरहेको थियो, त्यो पुल ब्याक त हामीले बजारमा देखिरहेको छैनौँ अहिलेसम्म होइन। अनि आज चाहिँ एउटा प्यानिक सेल चाहिँ देखिएको छ।
हजुर। सर, यो बेलामा अलिकति हेर्दाखेरि सरकारवाला नियामक निकायहरूले या बजारको अलिकति जति पनि त्रसित भएको मनोभावना छ नि, अब यसलाई अलिकति होइन यस्तो नहुनुपर्ने हो भन्ने किसिमसितको कुनै गतिविधिहरू, कुनै केही कुराहरू भयो भने चाहिँ बजार का लगानीकर्ताहरूको यो जुन नैराश्यता छ, यो त्रास छ, यो चाहिँ केही सन्तुलनमा आउँथ्यो कि के हुन्थ्यो होला सर?
अब तपाईँले वित्तीय साक्षरताको कुराहरू गर्नुभयो होइन।
हजुर।
अब यो भनेको एउटा अब बढ्दाखेरि मात्र होइन, घट्दाखेरि पनि यस्तै कुराहरू आइदियो भने चाहिँ नि नियामक भनेको त केही नभए नि एउटा अभिभावक जस्तै हो लगानीकर्ताको लागि होइन।
हो।
अब हाम्रोमा चाहिँ बढेको बेला चाहिँ नि अलिकति एलर्ट आउँछ होइन, संयमित भएर लगानी गरौँ भन्ने कुराहरू आउँछ होइन।
त्यही त अब।
अब यसरी घट्दाखेरि चाहिँ जुन चाहिँ एकदम एउटा सर्ट पिरियडमा यसरी घट्दाखेरि पनि एउटा संयमित रूपमा संयमता नगुमाउँ भन्ने टाइपको एउटा मेसेजहरू चाहिँ नि नियामक निकायबाट नै आउनुपर्छ जस्तो लाग्छ क्या।
हजुर।
हामीले चाहिँ अहिलेसम्म प्र्याक्टिसहरू देखेको चाहिँ घटेको बेला बिरलै पाइन्छ क्या यस्तो, बढेको बेला चाहिँ नि होइन यो एकदम हौसिएर लगानी नगरौँ भन्ने कुराहरू चाहिँ धेरै पाइन्छ। अझ 51वटा कम्पनीको सूची आउने होइन, अनि नियामकबाट चाहिँ अब अलिकति विज्ञप्ति आउने, त्यो भनेको चाहिँ बढेको बेला चाहिँ अलिक धेरै आउँछ, घटेको बेला पनि होइन यो बजार भनेको घट्या घटे मात्र गर्दैन, कुनै बेला बढ्छ पनि होइन।
सचेत हौँ है भन्ने।
अब अलिकति चाहिँ अब ट्रेडिङ यस्तो बेला चाहिँ अब ट्रेडिङ स्टकभन्दा चाहिँ अलिकति यो वित्तीय अवस्था हेरेर लगानी गरौँ भन्ने टाइपको चाहिँ अब अलिकति लगानीकर्ता सङ्घ सङ्गठनबाट पनि अनि पछि आएर यो नियामकहरूबाट पनि अब first stage regulator, second stage रेगुलेटरहरू छ होइन, तिनीहरूबाट नि मलाई चाहिँ आउनुपर्छ जस्तो लाग्छ। यो आयो भने किनभने प्यानिक हुनु भनेको कसैलाई पनि राम्रो, यो भनेको चाहिँ अहिले अनाहकमा पैसा गुमाएको हो नि त होइन, यस्तो स्थिति चाहिँ आउनु हुँदैन।
हजुर, हो।
माथि माथि लगानी नगरौँ मात्र भन्ने होइन कि तल्लो एकदम हेपाजार्ड वेले चाहिँ आफ्नो सेयर पनि नबेचौँ होइन, जति पाए त्यति मूल्यमा सेयर नबेचौँ भन्ने टाइपको पनि मेसेजहरू जानुपर्छ जस्तो लाग्छ। यो गऱ्यो भने पनि अब लगानी ठुलो एकदम माथि माथिको मूल्यमा लगानी गर्नु मात्र होइन, आफ्नो सम्पत्तिलाई जोगाउनु पनि एउटा चाहिने अब वाइज डिसिजन हुन्छ कुनै कुनै होइन।
हजुर।
अब वाइज डिसिजन भनेको के हो, सेयर बजार भनेको जहिले पनि जोखिमको क्षेत्र हुन्छ होइन। यसमा चाहिँ आफूले जहिले पनि मैले चाहिँ के भनेको त्यही भएर आफ्नो क्यापेसिटी अनुसारको मात्र लगानी गर्नुपर्छ। आफूले जति जोखिम लिन सक्छ होइन, लोनबाट गर्ने हो भने पनि अथवा आफ्नो नै सेयर छ भने पनि जति जोखिम लिन सक्छ त्यति मात्र गर्ने होइन। बढ्ने बेला नै म जहिले पनि के भन्ने गर्छु भने अब मार्केट भनेको बढ्न स्काई हेज नो लिमिट भन्छ नि होइन। अब कति पर्सेन्टको फाइदा लिने हो, 20% 30% होइन, कति पर्सेन्ट, 10%, अब न्यूनतम 10% 20% त्यति लिनुपर्छ। घट्दाखेरि पनि कतिसम्म जाने हो, अब आफ्नो सेकेन्डरी मार्केटमा किनेछ भने स्पेसली त अब स्टप लस भन्ने चिज पनि हुन्छ, त्यो पनि राख्नुपर्छ भनेर। अब यो घट्दाखेरि पनि अब अलिकति जुन सान्त्वना दिने टाइपको कुराहरू चाहिँ नि रेगुलेटरबाट अथवा अरूबाट नै आइदियो भने चाहिँ अब अलिकति जहिले पनि रेगुलेटरलाई अलिकति लान्छना लाग्ने गर्छ। बढेको बेला चाहिँ ब्रेक गर्न आउँछ, घटेको बेला चाहिँ सान्त्वना दिनु कोही पनि आउँदैन भन्छ होइन, त्यो पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अब बजारबाट चाहिँ सधैँ आरोप आउने गर्छ र अहिले तत्काललाई हेर्दाखेरि अब मुलुकले ग्लोबल मनी विक पनि मनाइराखेको अवस्था छ। वित्तीय साक्षरताका लागि चाहिँ त्यही मेसोमा पनि बजारका लागि हुने किसिमसित लगानीकर्तालाई अलिकति बजार चाहिँ जोखिम नलिनलाई या अहिलेको अवस्थामा प्यानिक नहुनको लागि केही सन्देशहरू आइदियो भने बजारका लगानीकर्ताहरूको मनोभावनालाई केही सान्त्वना मिल्थ्यो र बजारमा जुन किसिमले नैराश्यता थियो त्यसलाई चाहिँ केही कम गर्थ्यो होला भन्ने बुझाइ छ।
हजुर,
अब यो बेलामा चाहिँ बिक्री गर्ने अब धेरै लगानीकर्तालाई त्यस्तो जवाब छ भने यो बेलामा बिक्री गर्ने लगानीकर्तालाई कस्तो बेलामा खरिद गर्ने भन्ने प्रश्न पनि उब्जिएको छ। आज यसरी प्यानिक भएर सेयर फालिएको छ, भोलि कस्तो अवस्थामा उठाउने त भन्ने पनि छ। अब के हो त यो प्रश्न चाहिँ के हो, यो कस्तो खालको हो? आज बिक्री गर्ने कस्तो बेलामा उठाउँछन्, जित्छन् या हार्छन्, के हुन्छ?
अब कस्तो छ भने यो केस चाहिँ तपाईँको इन्डिभिजुअल अनुसार चाहिँ फरक हुनसक्छ क्या होइन। जस्तै कि आजको जुन एउटा प्यारलल च्यानललाई जतिले हेरेर बस्नु भएको थियो, प्यारलल च्यानलबाट यदि रिभर्सल आयो भने म त्यहाँ बाई गर्न सक्छु अथवा एभरेज गर्न सक्छु यदि घाटामा छु भने, अथवा मैले जुन हिजोको दिनमा 2860मै यदि स्टप लस ट्रेलिङ स्टप लस गरेको थिएँ भने त मेरो लागि यो जुन आजको यो प्यारलल च्यानलको यो बाउन्ड्री लोवर बाउन्ड्रीको चाहिँ एउटा रेन्ज छ त्यो चाहिँ मेरो बाइङ अपर्च्युनिटी हुन्छ भनेर हामीले वाचलिस्ट गर्ने कुराहरू रह्यो होइन। अब आज जुन बेच्ने व्यक्तिहरू हुनुहुन्छ कस्तो भन्दाखेरि त्यो प्यारलल च्यानललाई पनि ब्रेक गरेर गए पछाडि चाहिँ बजारले चाहिँ केही समय चाहिँ भनौँ न त्योभन्दा बढी चाहिँ लस मैले बेहोर्न सक्दिनँ होला भनेर उहाँहरूले सेल आउट गर्ने हो होइन। र त्यो बेच्दै जाँदाखेरि तपाईँको अब यो भनौँ न आफ्नो जुन प्राइसमा राख्नुभएको छ मूल्य बेच्नलाई त्यसमा पनि किन्ने मान्छे नआएपछि त तल झार्न पऱ्यो अथवा त्यो होइन त्यो चेन्ज गर्नु पऱ्यो, त्यो हिसाबले चाहिँ प्यानिक देखिएको हो अभियसली हो होइन। अब किन्ने चाहिँ कस्तो बेलामा हो भन्नुहुन्छ भने तपाईँको योभन्दा अगाडिकै प्राइस एक्सनको हिसाबले हेर्दाखेरि जहाँ चाहिँ उहाँहरूले चाहिँ एउटा तपाईँको एउटा सपोर्ट देख्नुहुन्छ अथवा तपाईँको फिबोनाची रिट्रेसमेन्ट हेर्ने साथीहरूले पनि एउटा एक लेभलको चाहिँ स्ट्रङ जोन भनेको कुन छ भनेर हेरिरहनु भएको छ होइन। अथवा भनौँ तपाईँको यदि क्यान्डल वाइज नै हेर्नुहुन्छ र रिसेन्ट क्यान्डल वाइज हेर्नुहुन्छ भने अहिले जुन एउटा बिग मोमेन्टम बनाएर चाहिँ एउटा रेड क्यान्डल बनिरहेको छ नि, हो यसै गरी तपाईँको बिस्तारै डोजीहरू बनाउँदै एउटा मोमेन्टम जुन घटाउँदै र तपाईँको एउटा कर्भ बनाउनु छ र अथवा भनौँ बजार चाहिँ बिस्तारै साइडवेजको हिसाबमा जान्छ, त्यहाँ चाहिँ उहाँहरूले बाइङ अपर्च्युनिटी देख्नुहुन्छ र त्यहाँ चाहिँ उहाँहरूले खरिद गर्ने पोइन्ट हुनसक्छ होइन। अब यो अहिलेको स्थानमा सेल गर्नुको अर्थ चाहिँ यहाँभन्दा थप लस चाहिँ मैले बेहोर्न सक्दिनँ भनेर नै हो होइन।
स्टप लस
अब यसलाई चाहिँ कतिले स्टप लस भन्ने, अब अथवा योभन्दा अगाडि पनि कुरा गरेको थियो तपाईँको 10-12% सम्म चाहिँ तपाईँहरूले एउटा स्टप लसको कुराहरू गर्नुहोस्, त्यस पछाडि भन्दा नि माथि गयो भने चाहिँ अब सोच्नुपर्छ, त्यो कुराहरू छन् होइन। अब यो चाहिँ ट्रेडिङ स्ट्राटेजी इन्डिभिजुअल अनुसार नै फरक फरक रहन्छ क्या। अब हामीले त 2860को एउटा ट्रेलिङ स्टप लस लिएर बसेका थियौँ, सो अब चाहिँ अब बाइङ अपर्च्युनिटी हेरेर बस्ने त हो नि होइन। तपाईँको आजको जुन एउटा बिग मोमेन्टम क्यान्डल छ, यो क्यान्डललाई चाहिँ मैले फेरि कसरी पनि हेरिरहेको छु भने यो अहिलेसम्म चाहिँ मैले बेरिस पोइन्ट अफ भ्यूबाट कुरा गरेँ। अब बुलिस पोइन्ट अफ भ्यू अथवा एउटा साइडको न्युट्रल भएर बस्दाखेरि कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको जुन आज एउटा यो बिग तपाईँको एउटा एराउन्ड 54 युनिट्सको चाहिँ एउटा डाउनले चाहिँ एउटा जुन क्यान्डल बनेको छ, तपाईँले मार्च 2मा गएर हेर्नुहुन्छ भने मार्च 2मा चाहिँ तपाईँको जुन 75 युनिट्स बढ्दाखेरि एउटा बुलिस मारुबोजु बनेको थियो होइन। र त्यो बुलिस मारुबोजु चाहिँ कस्तो थियो भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा थियो क्या, अनि त्यो अप्पर ब्यान्डलाई चाहिँ त्यसले ब्रेक गरेको थियो होइन। र अहिले पनि तपाईँ ठ्याक्क त्यसलाई अपोजिट गरेर हेर्नुहुन्छ भने चाहिँ लोयर ब्यान्डको चाहिँ तपाईँको त्यो लोयर ब्यान्डलाई पनि ब्रेक गरेको स्थितिमा छ।
लोवर। हजुर।
त्यतिखेर के भएको थियो, ग्रिड बढी भएको थियो र त्यो ग्रिडको क्यान्डल बनेको थियो। अहिले यतिखेर फियर बढी छ र फियरको क्यान्डल देखेको छ होइन। अब भोलिका दिनमा बजार कसरी रियाक्ट गर्ला त्यो त हेर्नै बाँकी छ। अब भोलि बजार के छ, त्यतिखेर मार्च 2मा त्यस्तो भएको थियो, त्यस पछाडि बजार घट्न थालेको थियो। अहिले चाहिँ भनेपछि अब तपाईँको यो मार्च यो दिनमा आएर चाहिँ तपाईँको त्यस्तै क्यान्डल फियरमा बनेको छ, भोलि बजार बढ्छ भन्ने चाहिँ पक्कै पनि होइन। भोलिका दिनहरूमा बजार कसरी रियाक्ट गर्दै जान्छ भन्ने कुरा हो होइन। अब आज जुन एउटा प्यानिक सेल आउँदाखेरि जुन एउटा क्यान्डल बनेको छ नि, यो हिसाबले हेर्दाखेरि त तपाईँको भोलि सानो चाम चाहिँ आउनुपर्ने एउटा मानसिकता चाहिँ रहन्छ। तर बजारले भले त्यो देला नदेला त्यो त आफ्नो ठाउँमा छ, किनभने यतिखेर तपाईँको बाहिरी चिजहरूले बढी एफेक्ट गरिरहेको छ मान्छेलाई। अब यो 15 गतेको आन्दोलन हेरौँ, तपाईँको मेरो भनौँ न बजारमा खरिदै नगर्ने साथीहरू पनि खैले नि त साथी म लगानी गर्छु भन्दाखेरि होइन 15 गतेसम्म कुर्न, 15 गतेको उसले के गर्छ त्यही अनुसार अगाडि बढाउँला भन्ने त्यस्तो मनस्थितिको स्थितिमा चाहिँ अहिले हामी छौँ होइन। कस्तो थियो भने अब तपाईँको यो अहिले इन्डिकेटरहरू जुन मैले क्यान्डलको कुरा त गरि नै हालेँ, इन्डिकेटर वाइज पनि पछिल्लो समय चाहिँ एकदम बेरिस स्थिति चाहिँ देखाइरहेको अवस्था छ कि। तपाईँको आरएसआई हेर्नुहोस्, आरएसआई 30 31को हाराहारीमा छ होइन।
12-13 दिन घटेपछि त त्यो इन्डिकेटरले सबैले देखाउने भनेको त त्यही नै हो।
इन्डिकेटरले त एक्ज्याक्टली अब तपाईँको होइन, अब भनौँ न बिचमा पनि तपाईँको एउटा सानो एक दिन जुन एउटा बाउन्स आएको थियो त्यतिखेर पनि तपाईँको पोजिटिभ सिनारी चाहिँ देखाएको थिएन कि होइन। भनेको निरन्तर नै तपाईँको चाहिँ एउटा बेरिस सिनारी चाहिँ देखाइरहेको छ। तर बेरिस सिनारी देखाउँदै गर्दाखेरि हामीले अब योभन्दा अगाडि पनि यदि आरएसआई अलिकति नजिकबाट हेर्छौँ भने तपाईँको 20 यो 30भन्दा बिलो चाहिँ तपाईँको एउटा रिस्क कम भएको क्षेत्र भनेर भनिन्छ। अहिले बजार चाहिँ आरएसआई तपाईँको 31-32को हाराहारीमा छ होइन। अनि तपाईँको अब म्याग्डीमा चाहिँ भलै अलिकति सुपर बेरिस जस्तो सिनारी देखिएको छ होइन, तर अब बजारले चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ला भन्ने कुरा हो क्या। अनि अर्को भनेको चाहिँ तपाईँको बोलिङ्गर ब्यान्ड अघि मैले भनि नै हालेँ, बोलिङ्गर ब्यान्डको चाहिँ लोवर बाउन्ड्रीलाई चाहिँ काइन्ड अफ ब्रेक गरेको छ क्या। अनि त्यहाँ ब्रेक गर्दाखेरि त्यहाँ एकचोटि फेरि त्यो चाहिँ बाउन्ड्रीभित्र चाहिँ फेरि जान सक्ने जस्तो केसहरू चाहिँ हुनसक्छ। अब आज जुन हिसाबको एउटा हाई मोमेन्टमको एउटा बेरिस क्यान्डल बनेको छ, भोलि यस्तै क्यान्डल चाहिँ नदेखिन सक्छ। अलिकति कि त सर्ट बेरिस देखिन सक्छ कि चाहिँ काइन्ड अफ डोजी जस्तो चाहिँ देखिन सकिन्छ भन्ने चाहिँ एउटा आकलन चाहिँ गर्न सकिन्छ।
हजुर, भनेपछि अलिकति भोलाटाइल किसिमसित रहे तापनि के छ सर, अलिकति धैर्यता चाहियो अब लगानीकर्तालाई।
धैर्यता त चाहिएन। अब इन्ट्री गर्दाखेरि पनि अब भाइले त भनिहाल्नुभयो, मलाई चाहिँ इन्ट्री गर्दाखेरि चाहिँ अब मैले हिजो के अरे एउटा बाहिरको एउटा युट्युब हेरेको थिएँ। अब यो घट्दाखेरि चाहिँ अब प्यानिक हुनु सबै नै प्यानिक नै भइहाल्छ होइन। अनि यस्तो बेला चाहिँ कसरी कहिले इन्ट्री गर्ने भन्दाखेरि चाहिँ अब जुन अघि भर्खर सुभाष भाइले भने जस्तो एउटा दुइटा चाहिँ जुन यो डोजी क्यान्डलहरू भन्छ नि, त्यो भनेको चाहिँ साइडवेज सिनेरियो क्या, साइडवेज सिनेरियो।
साइडवेजको सिनेरियो।
अनि त्यो जुन अब यो विक भन्छ नि, विक चाहिँ तल तल चाहिँ रिजेक्सन, प्राइस रिजेक्सनहरू तल जानु चाहिँ रिजेक्सन भएको फिल भएको जुन क्यान्डलहरू बन्यो भने चाहिँ नि त्यसको त्यही दिन अथवा त्यसको भोलिपल्ट चाहिँ नि इन्ट्री गर्दाखेरि चाहिँ अलिकति सेफ हुनसक्छ जस्तो लाग्छ क्या। अब वाइज होइन, अब अहिले हेर्दाखेरि चाहिँ तपाईँको यो फन्डामेन्टली हेर्दाखेरि त अब अलिक लङ टर्म हेर्दाखेरि त हामीले जहिले पनि एभ्री टाइम is opportunity भन्छौँ होइन।
हजुर, अब यस्तो बेलामा त्यता
यस्तो घटेको बेला त झन् राम्रो नै हो, तर त्यो भनेको चाहिँ अब त्यस्तो पोइन्टहरू हेऱ्यो भने चाहिँ अलिकति सर्ट पिरियडमै नाफा गर्न सकिन्छ क्या। जस्तो यो जुन अलिकति लङ विकहरू भएको पोइन्टहरू, लङ विक चाहिँ रिजेक्सन भएको पोइन्टहरू, तल पोइन्ट चाहिँ रिजेक्सन भएको पोइन्टहरू हामीले अब त्यो प्राइस एक्सन हेर्दाखेरि तुरन्तै थाहा हुन्छ होइन। त्यस्तो पोइन्टहरूमा चाहिँ यस्तो जुन एकदम लङ बेरिस रेड क्यान्डल बन्यो नि, त्यस्तो बेला चाहिँ त्यसको एउटा अब यो त 13 दिनसम्म झन्डै झन्डै एक दिन मात्र रेड क्यान्डल बनेछ, 13 दिनमा यो
हजुर, green.
Green candle
जुन डबल पोइन्टको 30 प्लसको माइनसै झन्डै झन्डै चारवटा जति क्यान्डल यस्तो नै बनिसकेको जस्तो लाग्छ होइन। झन्डै 200 200 300 पोइन्टभन्दा नि तल झऱ्यो, 300 पोइन्टको हाराहारीमै झऱ्यो भनौँ न।
हजुर,
त्यो हिसाबले चाहिँ नि अब यही नै होला भन्ने छैन, अब तर एकदम लङ पिरियड भइसक्यो होइन। अब अघि पनि हामीले कुरा गऱ्यौँ, अलिकति चाहिँ नि यो 15 गतेको जुन अलिकति आन्दोलनलाई चाहिँ अलिकति मान्छेले नियरली वाच गरे जस्तो लाग्छ, तर त्योभन्दा अगाडि नै मार्केट चाहिँ फर्किनुपर्छ जस्तो लाग्छ। एकदम जहिले पनि यस्तै भइदियो भने चाहिँ नि अब अलिकति जुन मार्केटमा युज त हुन डर लाग्ने भन्दा मान्छे त अहिले एकदमै डराएकै अवस्था छ कि आजको जुन 54 अङ्कको गिरावट त्यो पनि 12 दिनपछि, 12 दिन लगातार पछि फेरि 54 अङ्क 55 अङ्कको झन्डै
युज टु पनि हुन घटिसके पछाडि।
with volume
आधा सेन्चुरीको गिरावट, त्यो पनि विथ भोल्युम भनेको त एकदमै प्यानिक सिचुएसन हो क्या। अब यस्तोमा चाहिँ नि अलिकति रेगुलेटरमा चाहिँ अहिले पहिला भए चाहिँ अलिकति भ्याकेन्ट अवस्था थियो, अहिले त रेगुलेटरमा पनि भ्याकेन्ट छैन। यस्तोमा चाहिँ उहाँहरूबाट नै अलिकति के वर्डिङहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ क्या। त्यो भइदियो भने चाहिँ के हुन्छ, अब इन्ट्री गर्ने भनेको त त्यही हो, अलिकति साइडवेज बसेर अब जुन के भन्छ त्यसलाई, जुन यो मारो बोजो भन्छ के भन्छ अरे, दोजी क्यान्डलहरू बनेर अलिकति अलिकति जुन यो प्राइस रिजेक्सन अघि भने नि, त्यो रिजेक्सन बनिसकेपछिको भोलिपल्टको डेमा चाहिँ इन्ट्री गर्दा चाहिँ अलिकति सेफ हुनसक्छ।
डोजी।
हजुर, भने पछाडि अलिकति मनोभावनालाई अलिकति रोक्ने खालको अहिलेको अवस्थामा चाहिँ पर्खर हेरेको स्थितिमा इन्ट्री गर्न नि पर्खर हेरेको अवस्थामा बस्नु पर्यो, बिक्री गर्न नि पर्खर हेरेको स्थितिमा बस्दाखेरि चाहिँ उचित हुन्छ है जस्तो देखियो।
एक्ज्याक्टली। अब होइन, जुन हिसाबले पछिल्लो समय 300 अङ्कको एउटा गिरावट हामीले देखिसक्यौँ उच्च बिन्दुबाट, करिब करिब 300 बिन्दुको 2929देखि अहिले हामी यो 2416 14 2614तिर छौँ होइन।
2600
यो हिसाबमा चाहिँ 300 करिब करिब 300 पोइन्ट्सको चाहिँ डाउनतिर छौँ होइन। केही सेक्टरहरू चाहिँ तपाईँको स्टिल पनि कन्फ्लुएन्स जोनमा छन् होइन।
हजुर,
ती सेक्टरहरूभित्र अघि सरले भन्नुभएको जस्तै एउटा प्राइस एक्सनको चाहिँ एउटा फर्मेसन भएको छ, सपोर्ट क्षेत्रमा आएर चाहिँ त्यसले चाहिँ अलिकति मोमेन्टम घुमाउँदैछ भने त्यस्ता स्टक्सहरूमा चाहिँ हामीले अलिकति सेफ साइड खेल्न सकियो होइन। त यति भन्दै गर्दाखेरि अब भनौँ न बजारले चाहिँ यो घट्ने यो यत्रो 300 अङ्क घटेको बेलामा त एउटा राम्रो बाइङ अपर्च्युनिटी हुन्छ भन्दैमा तपाईँको चाहिँ अन्धाधुन्दा सेयर किन्दाखेरि चाहिँ त्यहाँ त अझ रिस्क धेरै छ। सो आफूले अब यतिखेरको समयमा कुन अवस्थामा किन्ने के किन्ने भनेर भन्दा पनि आफ्नो एउटा माइन्डसेट अलिकति स्ट्रङ बनाएर अनि घट्यो भने पनि यतिसम्म चाहिँ म स्टप लस गर्छु र बढ्यो भने चाहिँ म यो अनुसार जान्छु होइन भनेर एउटा ट्रेडिङ स्ट्राटेजी, एउटा स्ट्रङ माइन्डसेट लगाएर चाहिँ तपाईँको एउटा राम्रो एनालिसिस गरेर दुई तिनवटा मात्र कम्पनी यदि तपाईँले उ गर्न सक्नुभयो भने नि त्यहाँबाट चाहिँ तपाईँले चाहिँ त्यसरी जाने हो।
घट्यो भने पनि यतिसम्म
बजार भले घटोस् या बढोस्, तपाईँको अहिले पछिल्लो समय यो 29 29बाट घट्दाखेरि पनि केही कम्पनीहरू त स्टिल बढिरहेकै अवस्थामा छ नि त। हुन त होला त्यहाँ कतै कतै न कतै अपरेटरको सामेल अथवा संलग्नता होला, तर कुनै कुनै कम्पनीहरूले चाहिँ एउटा राम्रो पर्फर्मेन्स गरिरहेको छ। अब आजकै एउटा जुन यो प्यानिक सेलमा मात्र हो 10 देखि 13वटा कम्पनी मात्र पोजिटिभ छन् भन्ने कुराहरू चाहिँ छुट्टै नै यो अपवादको केस हो होइन।
हजुर,
अब यो जुन कन्फ्लुएन्स सेक्टरमा अधिकांश, सरी कन्फ्लुएन्स जोनमा अधिकांश सेक्टरहरू छन् भनेपछि त्यहाँबाट के हेर्न सकियो होइन। अनि तपाईँको जुन एउटा भनौँ न यतिखेरको समय भनेको चाहिँ अब आत्तिने भन्दा पनि नि संयम भएर चाहिँ काम गर्नु पऱ्यो क्या। र अर्को कुरा हिजो योभन्दा अगाडि हामीले एउटा जुन एउटा मार्च फिभरको चाहिँ वाक्यलाई चाहिँ यहाँ भनौँ न इन्ट्रोड्युस गरेका थियौँ।
जोडेको थियो।
त्यो मार्च फिभर चाहिँ तपाईँको अब भन्यो भने लास्ट ट्रेडिङ विक मात्र बाँकी छ होइन।
लगभग सकिने भएको छ।
सो लास्ट ट्रेडिङ विकसम्म चाहिँ हामीले वेट एन्ड वाचमै रहेर अब योभन्दा अगाडि पनि तपाईँको यदि मेको बजारले हेर्नुहुन्छ भने त्यहाँ अलिकति रौनक चाहिँ आएको छ। अब यो पालिको मेले कसरी रियाक्ट गर्छ होइन, मार्च अप्रिल मे भनेर कसरी जान्छ र जुनसम्मको बजार जुन जुलाईसम्मको बजार चाहिँ कसरी जान्छ होइन, त्यो हिसाबले चाहिँ यो मार्च महिना यो मार्चको यो लास्ट विकको चाहिँ क्यान्डल चाहिँ एकचोटि वेट एन्ड वाचमा बसौँ होइन, त्यसरी चाहिँ जान सकिन्छ होला सायद।
हजुर, पक्कै पनि बजार जोखिमपूर्ण लगानी क्षेत्र हो। बजारमा लगानी गर्दा कमाइन्छ मात्रै होइन, गुमाउने झन् धेरै सम्भावना हुन्छ। यो क्षेत्रमा लगानी गर्ने लगानीकर्ताले आएको नाफा र नोक्सानीलाई आफै बेयर गर्न सक्छन्, तर अब जति पनि सरकारवाला निकायहरू छन् उहाँबाट चाहिँ बजारमा लगानी गर्दा चाहिँ सुरक्षित छ र विश्वसनीयताका लागि चाहिँ यही भरोसा चाहिँ चाहिराखेका हुन्छन्। बजार निरन्तर बढ्दै गर्दाखेरिको अवस्थामा संयमता अपनाउनका लागि जति पनि विज्ञप्तिहरू जारी गर्ने सरकारवाला निकायले घट्दो अवस्थामा चाहिँ बजारप्रति व्यवस्था गर्दै गर्दा लगानीकर्ताहरू झन्झन निराश भएको अवस्था देखिएको छ। समग्र परिस्थितिलाई मध्यनजर हेर्दा लगानीकर्ताहरू बजारप्रति आतंकित भएको देखिएको छ। दिन प्रतिदिन प्यानिक सेल आउन रोकिएको छैन। सोही अनुसार बजार निरन्तर रूपमा घट्दै गर्दा अब साइडवेज हुने र घट्दो क्रमलाई अब ब्रेक लाग्ने भन्ने आकलनलाई आज विफल भएको छ। बजार झन ठुलो अङ्कको गिरावटले लगानीकर्ताहरू बजारप्रति निराश भएका छन् भने थप अझै दबाव पर्ने हो कि भन्ने आशंका लगानीकर्ताहरूमा परेको छ। यी यस्ता विषयवस्तु हुँदै गर्दाखेरिको अवस्थामा सरकारवाला निकायले बजारका लागि के कस्ता कुराहरू गर्दाखेरि चाहिँ बजारका लगानीकर्ताहरूको मनोभावना अलिकति केही हदसम्म दरिलो हुनलाई भूमिका निर्वाह गर्थ्यो, या बजारमा चाहिँ लगानीकर्ताले यो अवस्थामा कसरी लगानी गर्नुपर्छ र कस्ता रणनीतिहरूलाई चाहिँ विशेष जोड दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।